ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री राधे, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुर समक्ष महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू समक्ष हाम्रो कुण्डली अनुसार अथवा जन्म नक्षत्र जन्म राशिको आधारमा विभिन्न ग्रहहरू विभिन्न अवस्थामा शुभ अथवा अशुभ अवस्थामा रहेका हुन्छन्। त्यसमध्ये पनि हाम्रो अहिलेको समयमा विभिन्न स्वप्नमा विभिन्न दोषहरू देखाउने नागको दोष इत्यादि देखिन्छ। के कारणले हुन्छ त यस्तो? आज यिनै विषयमा विशेष गरेर कालसर्प भनेको के हो, कालसर्प योग कसरी हुन्छ, कस्तो अवस्थालाई कालसर्प मानिन्छ, कालसर्पका नकारात्मकताहरू के के छन् र यसबाट मानव मस्तिष्कमा अथवा हामीले गर्ने जुनसुकै कर्महरूमा कस्तो खालको विघ्न बाधाहरू उत्पन्न गराउँदछ, के कालसर्पले अशुभ मात्रै दिन्छ त भन्ने विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भइसकेका छौँ। अनि कालसर्पको निराकरण कसरी गर्न सकिन्छ त? हिन्दू परम्परामा नागको विशेष महत्त्व रहेको छ। हामीले कुनै पनि कर्म गर्दा भगवान भूतभावन भोलेनाथको गलामा रहेको नागको विशेष महत्त्व मानिएको छ। संसारमा जति पनि प्राणीहरू हामी रहेका छौँ र आनन्दपूर्वक बाँच्न पाएका छौँ, उनै नाग भगवान सर्पले गर्दा नै हो। किनभने हाम्रो सूर्यबाट प्रभावित हुने विकिरणलाई सर्पले पान गर्दछ र हामी मानव मस्तिष्क जुनसुकै प्राणीहरूमा पनि सकारात्मकता प्रदान गरिरहेको हुन्छ। त्यसैले नागको ठुलो महत्त्व रहेको छ। नागलाई शक्ति र सूर्यको अवतार पनि मानिएको छ। भक्त सज्जनवृन्द, नाग भगवान शिवको गलाको हार पनि हो। भगवान विष्णु शेष नागमा विराजमान हुनुहुन्छ। हप्ताको 7 दिनको नाम पनि 7 ग्रहका आधारमा राखिएको छ। तर राहु र केतुलाई कुनै बारसँग आबद्ध गरिएको छैन। भक्त सज्जनवृन्द, यी दुवै ग्रह छाया ग्रह भएकाले पनि यिनलाई सप्ताहका बारसँग आबद्ध नगरिएको हो। शनिबार राहु कुजवत केतु भनेर राहु र केतुलाई क्रमशः शनि र मङ्गल जस्तो मानिएको छ। जसरी शनि र मङ्गलले जस्तो प्रधान फल प्रदान गर्दछ त्यस्तै मानिएको छ। कतै कतै राहु र केतुलाई एउटै शरीरका शरीर र गिण अथवा शरीर र जीव पनि भनिन्छ हाम्रो बोलचालको भाषामा, त्यो मानिन्छ। शिरमा विचार शक्ति हुन्छ, तर शिर बिनाको शरीरको अभावले कार्य गर्न असमर्थ हुँदछौँ हामी भक्त सज्जनवृन्द। त्यसैले राहु विचार प्रधान मानिएको छ। यसका विपरीत केतुको कार्य गर्ने शरीर छ, तर विचार पक्षको प्रतीक शिर छैन। राहु जुन भावमा बस्दछ त्यो भावेश त्यस भावमा स्थित ग्रह वा जहाँ दृष्टि रहन्छ त्यो राशि, राशि एवं त्यो भावमा स्थित ग्रहलाई आफ्नो विचार शक्तिले प्रभाव पारेर कार्य गर्न प्रेरित गर्दछ। केतु जुन भावमा छ अथवा जुन भावमा बस्दछ त्यो राशि त्यसको भावेश र केतुमा दृष्टि दिने ग्रहको प्रभावमा कार्य गर्दछ। केतुलाई अशुभ ग्रह मानिएको छ। यसको महादशामा बुद्धिलाई भ्रमित हुने अथवा कुनै पनि कार्य गर्नलाई यो गरौँ त्यो गरौँ चञ्चलता प्रदान गर्ने अथवा मन स्थिर नहुने, कुनै पनि कार्य गर्न विभिन्न विघ्न बाधा अवरोध हुनै लागेको कार्यहरू विभिन्न अवस्थामा विघ्न बाधा पर्ने इत्यादि हुने गर्दछ र सुख समृद्धि ऐश आरामको कमी हुने गर्दछ। राहु र केतु सधैँ 7 घरको फरकमा रहने गर्दछन् अथवा राहुको सातौँ स्थानमा केतु र केतुको सातौँ स्थानमा राहु रहने गर्दछ। राहु र केतु सधैँ वक्री अथवा वक्र गतिमा रहन्छन्। यसबाट बायाँ गोलार्ध र दायाँ गोलार्ध गरी दुई स्थित रहन्छ। राहुको बायाँ भाग काल मानिन्छ भने त्यसैले राहुबाट केतुतर्फ बन्ने योग नै काल सर्पको योग भनिएको छ। केतुदेखि राहुतर्फ बन्ने योगलाई ज्योतिषविदहरूले कालसर्प मान्दैनन्। कालसर्पलाई कतै कतै पूर्वजन्मको दोष तथा पितृको दोषको रूपमा पनि मानिएको छ अथवा पूर्वजन्मको दोष पनि मानिएको छ। मुख्यतः कालसर्पलाई उदित र अनुदित गरी दुई किसिमको अथवा दुई भागमा विभाजन गरिएको छ। अब उदित कालसर्प योग भनेको के हो त? केलाई चाहिँ उदित कालसर्प भनिन्छ त? राहुको वक्र गतिले सबै ग्रहलाई प्रभावित पार्ने स्थिति रहन्छ, त्यसलाई उदित कालसर्प योग भनिएको छ भक्त सज्जनवृन्द। अनि अनुदित गोलार्ध कालसर्प राहुको गतिबाट कुनै ग्रह तत्काल प्रभावित हुँदैन अथवा त्यसको प्रभाव रहँदैन। यसमा उदित गोलार्ध कालसर्प योग जन्मकालदेखि नै प्रभावित हुन्छ भने अनुदितको प्रभाव गोचरमा ग्रहहरू राहुको प्रभावमा आउँदा मात्र हुन्छ। अत उदित कालसर्प योगको प्रभाव बढी कष्टकर मानिएको छ अथवा उदित योगलाई बढी कष्टकर मानिएको छ। त्यसको नकारात्मकता बढी लिने गरिन्छ ज्योतिषीय परम्परा अनुसार। विशेष गरेर सर्वप्रथम कालसर्प योग छ कि छैन राम्रोसँग अध्ययन गर्नुपर्दछ अथवा हामीले कुनै पनि ज्योतिषीलाई, गुरुहरूलाई देखाउँदछौँ भने अध्ययन गरेको विज्ञ ज्योतिषीलाई, ज्योतिष सम्बन्धी अध्ययन गरेको ज्योतिषीलाई हामीले देखाउनु पर्दछ। कुन भावबाट कुन भावसम्म कालसर्प योग परेको छ त्यो निर्क्योल गर्नुपर्दछ राम्रोसँग। कालसर्प योगको कतिपय अवस्थामा भङ्ग पनि हुने गर्दछ। हामीले कालसर्प योगलाई सधैँ अशुभ मात्रै मान्ने गर्दछौँ, तर कालसर्प योगले कष्टकर मात्र नभएर उन्नतिदायक पनि हुन्छ। यसले उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु अनि धन सम्पत्ति, वैभव, ऐश आराम इत्यादि पनि प्रदान गर्ने गर्दछ। सर्वोत्कृष्ट कर्म गर्न र नाम राख्न मद्दत गर्दछ। अब कालसर्प कति प्रकारका छन् त, कुन कालसर्पले कस्तो प्रभाव पार्दछ त हाम्रो जीवनमा भन्ने विषयमा कालसर्प 12 प्रकारका हुन्छन्। अनन्त, कुलिक, वासुकी, शङ्खपाल, पद्म, महापद्म, तक्षक, कर्कोटक, शङ्ख अथवा शङ्खनाद, घातक, विषधर, शेषनाग कालसर्प गरेर जम्मा 12 किसिमका कालसर्प योग छन्। त्यसको लक्षण के छ त? हामीलाई कालसर्पको दोष छ अथवा नागहरूको दोष छ भने सपनामा विभिन्न प्रकारका नागहरू देख्ने अनि पितृहरूलाई देख्ने, विभिन्न नकारात्मकताहरू देखिने, नराम्रा सपनाहरू अनि कुनै पनि कर्महरू गर्दा अथक परिश्रम गर्दा पनि त्यसबाट सोचे अनुरूप फल प्राप्त हुँदैन भने त्यस व्यक्तिलाई कालसर्प योग मानिएको छ। भक्त सज्जनवृन्द, कुनै पनि कर्म गर्दा प्रतिफलमा कमी, मानसिक तनाव, निर्णय गर्ने क्षमतामा कमी अथवा बुद्धि भ्रमित गरिदिन्छ यसले। शत्रुहरू वृद्धि, परिवारमा झैझगडा, कलह, वैरभाव, विवाहमा अथवा दाम्पत्य जीवनमा ढिलासुस्ती हुने, हुनै लागेको कर्मलाई रोकिने, यस्तो आदि अनेक हुन्छ। यस योगमा राहुको महादशामा कष्ट बढी हुन्छ। अन्तर्दशा साथै शनि, सूर्य, मङ्गलको दशामा पनि बढी कष्ट हुने गर्दछ। विशेष गरेर जीवनको मध्यकाल अथवा 40-45 वर्षको उमेरमा विशेष यसले नकारात्मकता अथवा बढी कष्टकर प्रदान गर्दछ कालसर्प योग भएका व्यक्तिहरूलाई। अब यसको शान्ति विधि के के छ त? यसबाट, यो नकारात्मकताबाट हामी निस्किनको निमित्त अथवा नकारात्मकलाई सकारात्मक रूपमा अगाडि बढाउनको निमित्त, जीवनलाई कृतार्थ बनाउनको निमित्त, गरेका कर्महरूलाई विघ्न बाधापूर्वक अगाडि बढाउनका निमित्त धन सम्पत्ति, वैभव, आराम इत्यादि परिवारमा सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि के गर्न सकिन्छ त? विशेष गरेर कालसर्प शान्तिलाई घरमा नगर्नु भनिएको छ शास्त्रले बताए अनुसार। कालसर्प योग शान्तिको निमित्त हामीले कुनै पनि देवालय अथवा तीर्थ, त्यसमा पनि अझ नदीको सङ्गम स्थलमा गएर गर्नु भनिएको छ। नाग यन्त्र इत्यादि ल्याएर विधिवत रूपमा पूजा गरी हवन, पाठ, जप इत्यादि कर्म गरेर ब्राह्मणलाई भोजन गराएर राहु र केतुको शान्ति अनि अष्टनाग नागिनीहरूको पूजन, त्यस्तै गरेर दुर्वाद्वारा अथवा दुबोद्वारा पूजन, हवन इत्यादि गर्न सकिन्छ। महामृत्युञ्जय जप, काल इत्यादि पूजा, जप, हवन आदि गर्नुपर्दछ। साथै नाग मन्त्रहरूको नित्य जप, नागप्रतिको श्रद्धा, नागप्रति गरिने शुद्ध भाव। हामीले कुनै पनि कर्म गर्दा शुद्ध हुन जरुरी हुन्छ। हामीले सुतेको लुगा, टोयलेट गएको लुगा इत्यादिहरू लगाउन हुँदैन कदापि पनि। हामीले नित्य स्नान गरेर नागलाई विशेष रूपमा अरू केही गर्न नसके पनि धूपबत्ती नैवेद्य भेटी अथवा त्यो पनि सकिँदैन भने जल चढाउने, पुष्प चढाएर लौ नाग देवता, मलाई आजको कर्म निर्विघ्नतापूर्वक मेरो सम्पन्न होस् अथवा मेरो नाग जति पनि नागको नकारात्मकता छ सबै हटेर जाओस् भनेर यसरी कामना गरेर गरियो भने हाम्रो जीवन कृतार्थ बन्नेछ र जुनसुकै कर्म गर्दा पनि अगाडि बढ्न प्रेरित अथवा ऊर्जा प्राप्त हुनेछ। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्दछ? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरू नयाँ हुनुहुन्छ भने युट्युबमा गएर योगेन्द्र राजेश न्यौपाने अफिसियल सब्सक्राइब गर्न सक्नुहुन्छ। हजुरहरूको सुझाव, सल्लाह, प्रतिक्रियालाई नै हामीले शिरोधार्य गरेर अगाडि बढ्नेछौँ भन्दै जय श्री राधे, जय श्री कृष्ण।